गर्छु भनेर के गर्नु, पिच कहिले बन्छ, हामी कहिले हिँड्नु? अहिले त हामीले भेटायौँ नि त। हाम्रो समाज के भयो, हाम्रो
फोहोरहरू नखाँद्नु होला यस्तो खाउला खाउलीमा भन्न चाहन्छु र आफ्नो घर अगाडि प्रत्येक
खालि बजेटको पैसाले मात्रै विकास गर्ने, त्यसो गर्दाखेरि हाम्रो पौरखीहरू त खेर गयो नि त। हामी त सुतेर बस्छौँ, खाएर होइन, क्यारम बोर्ड खेलेर के गर्ने?
जरिमानाको थालनी गरेका छौँ र अब यो क्रम जारी रहन्छ।
भएछ जरिमाना लाउने होइन। अब उहाँहरूलाई पनि यो भन्छु, सुनिराखोस्, सफा बसोस्, उनीहरूको सुर्के थाइलीबाट जरिमाना ननिस्कोस् होइन।
दिदीले सधैँ भन्नेको कुरा
त्यही हो, सुर्के थाइलीबाट ननिस्कोस्। आहा यति न त टिप थिच्ने, आज यति रुपियाँ त हाम्रो जाने थिएन भन्ने उनीहरूको मनमा पछुतो नहोस् के। यो सुनिरहेको छ उनीहरूले पनि हेर्दा।
जे होस्, मेयर साहबको यो अभियानले यो अवधिसम्ममा धेरै परिवर्तन ल्यायो, सन्देश है।
धेरै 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 संसारलाई, नेपाल अधिराज्यलाई शिक्षा भयो सबैतिर। हेर्नु न, त्यो भद्रपुरबाट आउने बहिनीलाई पर उनीहरूको मैला उठाएर पोलेर तमास हालिरहेछ त के अरे
है, समिताले
कहाँसम्म शिक्षा पुग्यो त अनि त्यो हाम्रो यहीँबाट त इटरी भन्यो, उल्लाबारी भन्यो, बेलबारी, हाम्रो पर पर कुलडोडा तल उल्लाबारी तल तल संसार नेपालको त अधिराज्यलाई शिक्षा भयो क्या। विदेशीले त त्यसै उनीहरू त्यो सफाइ हो, नेपाल अधिराज्यलाई त शिक्षा उहाँलाई भयो क्या, भयो क्या।
होस्, धेरै राम्रो काम भयो। हस्, धन्यवाद।
यहाँनिर महानुभावहरू जुन चाहिँ यहाँनिर फोहोरहरू छ र यस्तो मिसकिटी गिटीहरू होइन, पुरा ढुङ्गाहरू सबै सरसफाइ गर्ने काम भइरहेको छ। यसै गरेर उतापट्टि काम गर्दै हुनुहुन्छ। स्वस्तिका चाहिँ मङ्गलबारे गर्ने कुरा जानकारी यहाँ आइसकेको छ।
के के बन्ने हो होइन, अब बनिसकेपछि थाहा हुन्छ होइन। अब जिम्मा चाहिँ अब यो गर्नुभएछ। म चाहिँ म त्यो गोर्खा तरफबाट जानुपर्ने थियो, मामा ससुरासँग चिनाजाना गर्नु काठमाडौँबाट आउनुभएको थियो र अनि मेरो साहब ढिलो आउनु भएर म चाहिँ उँभो लागेँ 10, 10:30मा ढिलो आउनु भएछ क्या। अनि त्यही भन्नुभएको छ होइन। अब हेरौँ,
तर जे होस् बनाउने हो,
बनाउने हो नि, बनाउनु त
दिदीबहिनीहरूले बनाएर पहिले देखाइसक्नु भएको छ।
अब अहिलेसम्म बनाएर गरेर देखाइरहेछ होइन, यति न त झन् बनिहाल्छ।
ल है, यहाँनिर हाम्रो एसटिभी दिदीबहिनी सबैजना। ओहो, के रहेछ यहाँ? ल हेर्नु त, यस्तो खाल्डामा कसैले देख्दैन भनेर हाल्नु भएको होला। त्यसो गर्नु भएन नि हौ।
हामीले देख्यौँ होइन, हामीले देख्यौँ।
हामीले यहाँ ड्रेन जाम भएर होइन, घरभित्र बस्छ नि त नि। हेर्नु त हो,
यस्तै कारणले त नि जाम हुने, ड्रेन फुट्ने
हो नि। भनेपछि घर त अगाडि नै छ होइन, तर पनि किन यस्तो हेरा चाकरी गर्नुभएको त हौ?
यस्तो छ यो सजिलो रहेछ नि त खाल्डो हाल्नलाई।
फेरि ठ्याक्कै यो पनि फुटेको रहेछ नि त ड्रेन होइन, यही कारणले ड्रेन फुटेको। यसरी नफालौँ है, नफालौँ, यसरी नफ्यालौँ।
पानी बग्ने ठाउँमा अनि फोहोर बगाइदियो भने काम चल्छ त।
यता पनि छ। ओहो, के भन्ने त नि अब यस्तो हाम्रो यसरी फोहोर फाल्नु हुने दर्शक महानुभावहरूलाई।
मिडिया मार्फतै भन्छु, फोहोर फाल्नु हुने उहाँहरूलाई चाहिँ यसरी फोहोर नफालौँ, किनकि हाम्रो यत्रो घटनाहरू अस्ति बर्खाको टाइममा भएको छ त्यत्रो घटना भएर पनि हामीले नजाने जस्तो नगरौँ कसैले।
हजुर। हजुर। हजुर हजुर।
ड्रेनमा यसरी फोहोर फालेपछि त जाम हुन्छ।
हजुर।
जाम भएपछि अनि त्यो पानी जाम भएपछि ड्रेन फुट्ने, बाहिर आउने, त्यस्तो भइरहेको छ नि त धेरै ठाउँ।
ओहो, त्यही त नि।
त्यसो भएर घटना अस्ति पनि त्यत्रो होइन, त्यही भएर चाहिँ अब यसरी फोहोरहरू नखाँद्नु होला यस्तो खाउला खाउलीमा भन्न चाहन्छु। र आफ्नो घर अगाडि प्रत्येक हप्तै पछि अब नगरको गाडी आउँछ, नगरपालिका गाडी आउँदाखेरि त्यसमा बोरामा जम्मा गरेर आफ्नो डस्टबिन भराएर चाहिँ फाल्नु होला भन्न चाहन्छु उहाँहरूलाई।
हजुर हुन्छ, हस्, thank you. र यसै गरेर यता पनि छ, यता पनि छ भन्नुहुन्छ, यता पनि छ हो। ओहो, जहाँ जहाँ खाल्टा त्यहाँ त्यहाँ। ओहो, जहाँ जहाँ
आदरणीय धरनी जनताहरू सुन्नुहोस् है, हामी सोच र विचार चाहिँ गर्छौँ, विदेशीको सिक्न चाहन्छौँ, हरेक चिजमा नकल पनि गर्न चाहन्छौँ तर आफ्नो घर अगाडि यहाँ हेर्नुहोस्, यसरी फोहोर फ्याँकेर हामी विदेशीको स्तरमा पुग्न सकिन्छ?
हो,
अनुहार मात्रै सिकार्ने होइन, मानसिकलाई पनि सिकार्नु। जबसम्म हाम्रो चेतना परिवर्तन हुँदैन तबसम्म हामीले यसरी नै खाल्डामा खान्छौँ, फ्याल्छौँ है।
यो त बढालेर यहाँ हालेको जस्तो देखिन्छ त नि।
त्यस्तै होला हौ।
हाम्रो सबैभन्दा पहिलो कुरो चाहिँ चेतनालाई चाहिँ के गर्नु पर्यो, सफा गर्नु पर्यो है।
त्यस्तै होला, खाँदै फ्याँक्ने।
बाहिरी रूपलाई सिकाएर हुँदैन, भित्री रूपलाई सिकाउनु पर्यो मित्रहरू। विगत 2 वर्ष 3 वर्ष अगाडिदेखि यो सरसफाइ अभियान गरिरहेको छ, तर पनि अझै हाम्रो सोचै यसरी खाल्डामा फोहोर फाल्ने है, यत्रो ठुलो छ अगाडि होइन
यो पानी बग्ने ठाउँ हो नि।
घर छ, घर अगाडि।
होइन। तर हाम्रो दिमाग भनेको चाहिँ साँच्चै भनेको भर्खरै जन्मेको बच्चाको जस्तो कि बच्चालाई थाहा हुन्छ त केही कुराहरू हुँदैन नि होइन। त्यस्तै क्या सोच बदलाउँ मित्रहरू, यसरी फोहोर नालीभित्र नहालौँ।
तर अब
भोलि यो नाली जाम भएपछि पानी बाहिर निस्किन्छ, त्यसपछि समस्या कसलाई हुन्छ, आफूलाई नै हुन्छ।
आफ्नै घरमा पस्ने हो।
हो हो,
त्यही भएर
पक्का पक्का
हामी के गरौँ त, आफ्नो दिमागलाई चेन्ज गरौँ। अशिक्षित कोही पनि छैनौँ है। यसरी ड्रेनभित्र चाहिँ नफेलौँ है मित्रहरू।
यो त पक्कै पनि यो बढाएर लिएर यहाँ फ्यालेको जस्तो छ कि पहिला यहाँ त
हो।
आयो कालो
कसरी आउँछ त्यो त? हजुर।
व्यवस्थापन गर्ने तरिका छ नि, घर घरमा बोरा राख्यो, बटुल्यो, गाडी घुमिरहन्छ, फोहोर बोक्ने गाडी, त्यतिखेर दिएर पठाउने।
होइन, बोरा राखौँ। बोरा यदि होइन, बोरा पनि राखेको छैन भने एउटा ड्रम पाउँछ कि ठुलो, त्यसलाई काटेर बनाउँदा पनि हुन्छ होइन।
हो त, हो नि।
जसरी हुन्छ व्यवस्थापन त गर्नु पर्यो नि। सोच चाहिँ के छ भने
बोला अब त्यता पनि अझै निकाल्दै हुनुहुन्छ।
तपाईँको खुट्टा पछाडि
र यहाँनिर यसो धेरै खुट्टा पछाडि पनि रहेछ हजुरको।
खुट्टा पछाडि छ है नानी।
ल बिचमा यो भित्र छैन, यता माथिल्लोपट्टि तलपट्टि हेर्नुहोस् त, यतापट्टि छ त। अनि यो खाल्टामा जब खाल्टा छ त्यसमा मात्रै रहेछ होइन भनेपछि
मेयरको टिम आउँछ सफा गर्छ भन्ने यो मानसिकताले के यस्तो
ल है यसरी चाहिँ फोहोर सफा गर्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। धरानमा जति फोहोर छ त्यो फोहोरहरू चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ र स्वच्छ धरान सफा धरान बनाउनको लागि चाहिँ, ग्रिन सिटी बनाउनको लागि चाहिँ धराने जनताहरू लागि पर्नु भएको छ। मेरो हर्क साम्पाङज्यू आफै अगुवाई आफै लिड गर्दै जानु भएको छ, जुन चाहिँ धरानलाई सुन्दर स्वच्छ बनाऊ भनेर चाहिँ लागि पर्नु भएको छ। त्यसै गरेर यहाँनिर सबै दिदीबहिनीहरूदेखि लिएर एसटिपी ग्रुप या स्वतन्त्र दाजुभाइ तथा दिदीबहिनीहरू यसरी चाहिँ लागिरहनु भएको छ। तर पनि कतिको मान्छेको उसमा चेतना आएको छैन। पक्कै पनि यो चेतना आओस्, चेतना रहोस्, किनभने यसरी सरसफाइ गऱ्यो भने चाहिँ हाम्रै ठाउँ बन्ने हो। र कुनै पनि तपाईँहरू विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूको ठाउँमा पनि होइन आफ्नो ठाउँ आफै स्वच्छ सफा बनाऊ भन्ने एउटा अभियानहरू चलाउनुहोस्। र ल यहाँनिर चाहिँ
हात थिच्छ नि त, खुट्टा थिच्ला।
यहाँ हात सेफ्टी गर्नु परेन। जे उनी झाम्बले झाम्बले यता जानु, यता यता जानु, एकैछिन। यस्तोमा त कहाँ हात त खर्चै खाने।
ओहो बिस्तारै बिस्तारै।
के खुट्टा त केही पनि हुँदैन।
केही हुँदैन, खुट्टा केही हुँदैन।
बिस्तारै यो बलले गर्ने कुरो होइन कि दिमागले गर्ने कुरो हो।
परबाट दिमाग लगाउनु खै त्यो दुलो घुमाउने त कता गयो?
दिमाग लगा पासा, दिमाग दिमाग लगा पासा।
यो त खास खानेपानीकैले गर्नु पर्ने हो।
भ्याएन भ्याएन भ्याएन।
यो चाहिँ हामीले गल्ती भएको, खानेपानीको जसले बनायो त्यसले त्यहाँ बनाउने।
किन हामी चाहिँ पछि पछि हामी बनाउने भन्ने भन्नुभएको छ अस्तिको दिन चाहिँ सरले।
यो फाल्न परेन
यो परेन, यहाँ ढिस्काना उठाएर यहाँ माटो ल्याएर दुबो रोपिदिनु पर्ने अरे मात्रै।
मात्रै, यहाँ टाइलहरू लाउने कुरा
टाइल नलाउने होला, यहाँ अलिकति अगाडि चाहिँ ढलाइ गरिदिने अरे। यहाँ बस्ने अब वृद्ध आमा बुवाहरूलाई बस्ने ठाउँमा अगाडि चाहिँ ढलाई अलिअलि गरिदिने अरे ढल त्यति नै भन्नुभएको छ।
हजुर त्यति नै। कति काम गर्ने भन्ने कुरा आज मेयर साहबले सबै भनिसक्नु।
अब।
यो अभियानले धरानको सरसफाइको क्षेत्रमा निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। जनताको चेतना स्तरमा पनि केही सुधार आएको देख्छौँ हामी। कतिपय अवस्थामा तपाईँको चाहिँ यो व्यक्तिहरूको आवतजावतको क्रमले गर्दाखेरि यदा कदा त्यस्ता शुद्धजन्य फोहोरहरू चाहिँ देखिएका छन्। तर व्यक्तिले सडकमा त्यसरी जथाभावी फोहोर निकाल्ने क्रम चाहिँ अलिक रोकिएको छ, अलिक कम भइरहेको अवस्था छ। तर पनि कता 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 हामीले चाहिँ नगरपालिकाले तोकेको समय र दिनभन्दा बाहिर पनि व्यक्तिले फोहोरहरू जथाभावी निकाल्ने गरेको कहीँ कहीँ कति भेटिएको अवस्था छ। त्यस्ता व्यक्तिलाई चाहिँ हामीले अब सम्झाएर भएन, के अरे फकाएर भएन, अब यो जरिमानाको के अरे चाहिँ एउटा कारवाही नगरी हुँदैन भन्ने हिसाबले चाहिँ गत 2 वर्ष 2 महिनादेखि दुई हप्ता अगाडिदेखि हामीले यो प्रक्रिया सुरु गरेका छौँ।
जरिवाना सुरु भयो।
त्यस्तो अटेर गर्ने, त्यस्ता हेलचेक्राइ गर्ने, सरसफाइ भनेको के हो भनेर चाहिँ बुझी बुझी पनि तपाईँको चाहिँ लापरवाही गर्ने त्यस्ता व्यक्तिहरूलाई जरिवानाको थालनी गरेका छौँ। र अब यो क्रम जारी रहन्छ। यो क्रम अब जहाँ जसले लापरवाही गर्छ त्यस्ता व्यक्तिहरूलाई कानुनले तोके बमोजिमको चाहिँ हामीले चाहिँ जरिवाना गर्ने व्यवस्था गरिरहेका छौँ।
अब कस्तो अवस्थामा चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ यो पनि बताइदिनुहोस् न।
यसो चाहिँ हामीले अब नगरपालिकाको दैनिक फोहोर सङ्कलन गर्ने एउटा जुन परिपाटी अनुसार बजार क्षेत्र भनेको तपाईँको चाहिँ यो लक्ष्मी चोकदेखि यो पुरानो बजार हुँदै तपाईँको यो भानु चोक तलसम्मलाई हामीले बजार क्षेत्र मात्रै भनेका छौँ। त्यो बजार क्षेत्रमा चाहिँ तपाईँको बजार क्षेत्रमा दैनिक फोहोरहरू उठाउने काम हामी गर्छौँ।
हजुर,
प्राय गरेर तपाईँको चाहिँ बिहान 3 बजेदेखि हाम्रो सरसफाइ गाडी सञ्चालन हुन्छ। 3 बजे बिहान 6 बजीसम्म त हामी बजार क्षेत्र फोहोर उठाइसकेका हुन्छौँ। त्योभन्दाखेरि अब बजार क्षेत्रका जति पनि व्यवसायी व्यक्तिहरू हुनुहुन्छ, घरधनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बेलुका 7 बजेभन्दा अगाडि फोहोर बाटोमा निकाल्न पाइँदैन।
पाइँदैन।
त्यो किसिमको सूचना उहाँहरूलाई हामी गरिसकेका छौँ, पहिले नै विगतमै गरिसकेका छौँ। जुन दिन गाडी आउँछ त्यो दिन गाडी आउने समयमा भरसक फोहोर निकालिदिनु होला। त्योभन्दा अगाडि गाडी आउने दिन र समयभन्दा अगाडि यदि फोहोर निकालेको भेटिएमा नगरपालिकाले अनुगमन क्रममा त्यस्तो भेटिएमा यो कारबाहीको दायरामा उहाँहरूले ल्याउँछ। त्यसकारण सबै धरानवासी व्यवसायी जति पनि हुनुहुन्छ, धरानवासी नागरिकहरू, पसल सञ्चालन गर्ने व्यवसायीहरू जो हुनुहुन्छ, यहाँहरूले चाहिँ नगरपालिकाको एउटा जुन फोहोर सङ्कलन गर्ने जुन एउटा मापदण्ड छ, जुन एउटा टाइम छ, दिनहरू छन्, त्यसलाई बुझेर मात्रै यहाँहरूले चाहिँ फोहोरहरू निकालिदिनु होला। नत्र भने जथाभावी फोहोर निकालेको भेटिएमा यहाँहरूलाई कारबाही हुनेछ। र फोहोर निकाल्दाखेरि भरसक बोरामा मजाले प्याक गरेर बाँधेर थोरै परिमाणको फोहोर छ भने झोलामा प्याक गरेर मजाले निकालिदिनु होला। जताततै फालेर छरिएर थुपार्ने काम चाहिँ नगरिदिनु होला भन्ने खालको हामी आग्रह गर्न चाहन्छौँ।
कतिदेखि कति जरिवाना हुन्छ अब?
फोहोरको प्रकृति अनुसार छ हेर्नुहोस् यहाँ। अब तपाईँको चाहिँ घरायसी फोहोरहरू जुन कम्पाउन्डबाट जुन बाहिर सडकमा जथाभावी निकालेको भेटिएमा नगरपालिका गाडी आउने जुन दिन हो त्यो दिन बाहेक अन्य दिन निकालिएमा उहाँहरूलाई 1000देखि 15,000सम्म जरिवाना गर्ने व्यवस्था छ कानुनमा, होइन? र कार्यपालिकाले पनि निर्णय गरिसकेका छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसुरको हिसाबले जरिवाना गर्ने भनेर तोकिसकेको अवस्था छ। त्यस्तै अन्य अस्पतालजन्य फोहोरहरू त्यस्ता भेटियो भने जुन हानिकारक फोहोरहरू छन् त्यो भेटियो भने त्यसको परिमाण चाहिँ अलिकति ठुलो छ, जरिवानाको परिमाण चाहिँ। त्यसकारण त्यसलाई यहाँहरूले बुझेर सतर्क भएर तपाईँहरूले कानुन पनि पढिदिनु होला। हामीलाई थाहा छैन, हामी जान्दैनौँ भनेर तपाईँहरूले चाहिँ नभनिदिनु होला। किनकि कुनै पनि व्यक्तिलाई कानुन जारी भइसकेपछि मैले कानुन थाहा पाइनँ भन्ने खालको चाहिँ छुट हुँदैन त्यहाँनिर। त्यसकारण यो सबैले यो सरसफाइलाई कसरी सुधार गर्ने, सबै व्यक्तिहरू हामीले लाग्यौँ भने मात्रै धरानलाई स्वच्छ सफा राख्न सक्छौँ। एकजना व्यक्ति एउटा संस्थाले मात्रै अभियान सञ्चालन गरेर धरानलाई सफा गर्न सक्दैनौँ। त्यसकारण सबै मिलेर हामीले काम गऱ्यौँ भने हाम्रो धरानलाई धेरै सफा र स्वच्छ राख्न सक्छौँ भन्ने म आग्रह गर्न चाहन्छु।
राज्य सफा होस्, यसरी नै मैला टिपोस्, यसरी नै डस्टबिनमा हालोस्, यसरी नै गरोस्। यो मेरो शिक्षा सबैले हेरेर सबैले टिपुन्, सबैले देश सफा राखुन्, भ्रष्टाचार नगरौँ, देश झिल्लीमिल्ली बनाउँ भन्ने उहाँको सोच होइन, उहाँको विचार एकदम राम्रो छ। अब बुझ्नेलाई होइन, बुझ्नेलाई, अब नबुझ्नेलाई
बुझ्नेलाई
श्रीखण्ड।
त जति शिक्षा दिए काम छैन, मास्टरले कुदेर हिँड्छ होइन, मान्छेलाई जति राम्रो पढायो भने पनि त हो त्यस्तै हो क्या।
हजुर।
मेरो चाहिँ अब त्यही हो।
स्वस्तिका चोकमा जुन मेयर साहबले कदम यो यसलाई केही गर्ने भनेर लागिरहनु भएको छ होइन,
यसरी चाहिँ यहाँनिर
चाहिँ हल्का छोटो मिठो रहेछ, राम्रो नै देखिने, छिटो पनि हुने खालको सोच्नु भएको रहेछ।
हजुर,
भनेपछि यहाँनिर चाहिँ के अरे भनौँ न त्यति धेरै बजेट नलाग्ने कसरी गर्नुहुने रहेछ तपाईँ चाहिँ?
अब हामी यहाँ अलिकति डिल उठाउँछौँ, डिल उठाएपछि अनि माटो भर्छौँ, अनि हामी दुबो रोप्छौँ।
हजुर हजुर। ए दुबो, दुबो पनि अब कुन खालको दुबो रोप्ने हो होइन?
हजुर, दुबो अब कुन खालको भन्नुहुन्छ त्यही खालको सोधेर होइन, उहाँलाई नै सोधेर कुन खालको।
ए सोधेर।
अब नर्मल खालको त माथि छँदैछ हाम्रो श्रम संस्कृति पार्कमा होइन, अब चाइनिज दुबो हो भने ल्याउनु पऱ्यो, किन्न पऱ्यो, हो त्यो होला।
हजुर हजुर। ए भनेपछि यहाँनिर अब माटो भर्ने, यो सब सफा गरेर चाहिँ यहाँनिर।
हजुर, यसलाई उठाइदिने, यो निकालिदिने एकछिन सम्म बनाएर अनि माटो भरेर अनि फेरि यसलाई पनि एक ठाउँमा व्यवस्थित गरिदिने
ओहो हजुर हजुर। ए अब कहिलेदेखि सुरु हुन्छ त यहाँको काम?
खालको। हजुर,
कहिलेदेखि सुरु हुन्छ त यहाँको काम चाहिँ?
आज सुरुवात हो। अब हामी बिस्तारै दिदीबहिनी भ्याउँदा भ्याउँदा गर्छौँ, टाइम मिलाउँछौँ।
ए भ्याउँदा भ्याउँदा।
अब हामीले सायद मङ्गलबारको दिन गर्नुपर्छ होला। अब तालिममा पनि बहिनीहरू हुनुहुन्छ, तालिमको बहिनीहरू पनि ले पनि भ्याउने खालको गर्नुपर्छ होला।
हजुर हजुर।
हामी सल्लाह गरेकै छैनौँ, यो एकदमै अपरझट जस्तो परेको छ।
ए हो हो। समिति चाहिँ गठन गरिसक्नुभयो?
समिति गठन गर्नुलाई तयारीमा थियौँ, फेरि सरले आज भन्नुभयो तपाईँहरू पहिलाकै समिति गठन समितिले गर्नु भन्नुभएको छ।
हजुर। भने कुन मौदा क्षेत्रको के अरे?
मन्द क्षेत्रको गर्ने हो कि रोजगारी गर्ने थाहा भएन, मन्द क्षेत्रको गर्ने होला, त्यही भन्नुपर्छ होला।
ए तपाईँहरूको छु, ठिक छ, मौदा क्षेत्रको।
किन अब उहाँले काम सकेकै रहेनछ भन्नु पऱ्यो नि त अब होइन, यहाँ बाँकी छ अब उहाँहरूको।
हजुर हजुर। हो हो हो, अनि बाँकी छ होइन? भन्छ अब मौदा क्षेत्रकोले यहाँ गर्नुहुन्छ।
होला जस्तो लागेको छ। अब सल्लाह गर्छौँ यो पनि होइन, के गर्ने हो अब।
हजुर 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 हजुर। ल हजुर। अब जिम्मेवारी पाउनु भएको छ होइन?
हजुर,
हजुरहरूले जिम्मेवारीलाई सहजै स्वीकार्नु भएको छ। स्वीकारेर चाहिँ अब हजुर हो
यो नर्मल कुराहरू हो होइन, यो त अब हामीले उहाँले नभने पनि हामीले यो यहाँको टोलवासीले पनि गर्नुपर्ने हो।
हजुर हजुर।
टोलवासीले नगरेको खण्डमा अब हामी सर लागि परिनु भएको हो, नत्र भने यहाँको एरिया, यहाँको टोलवासी, यहाँको होला नि त टेलो होला, यहाँको अध्यक्ष सदस्यहरू होला होइन, उहाँहरूले नै यहाँनिर चाहिँ अलिकति प्राथमिकता चाहिँ दिनुपर्ने हो। नदिएपछि यहाँ नराम्रो देखेको भएको भएर उहाँ सरले चाहिँ सुरु गर्नुभएको रहेछ।
त्यो पनि एउटा यो मेन चोक भयो होइन?
मेन चोक हो होइन, अनि यहाँ ढलाइ गरिदिनु भन्नुभएको छ।
हजुर।
यहाँ वृद्ध आमा बुवाहरू बस्नुहुन्छ, उहाँहरूको लागि असहज भयो, मैलो भयो भन्नु खोज्नु भएको रहेछ।
अब चाहिँ सर पस्नुभयो, दिदीबहिनीहरू पनि अब चोक चोकमा चोक चोक बनाउनु पर्यो।
अब बाउ आमालाई त झन् सफा हुनु पऱ्यो नि त, सफा हुनु पऱ्यो।
हजुर हो नि।
यहाँ फुलहरू अलिअलि रोपिदिनु अरे, फुलहरू हेर्नु अरे, यसै भन्नुभएको छ, त्यही हामी गर्दैछौँ।
हजुर हो हो। र यहाँनिर आउने हुने यहाँ फुलहरू रोप्नुभयो, गार्डन राम्रो भयो भने त हेर्नुहुन्छ होइन?
एकछिन हेर्नुहुन्छ होइन, बस्नुहुन्छ त्यो रहेछ।
हजुर बस्नुहुन्छ। हाम्रो के अरे विदेशी सिस्टम हुन्छ नि त हाम्रो पहिला बुवा के अरे हजुर
हजुर, उहाँ युके पुगेर आउनुभयो नि त, त्यहाँ भएर उहाँले देखेर आउनुभएको छ होइन।
त्यही भएर। हजुर हजुर हो नि।
सानो सानो चिज पनि चिटिक्क गार्डनहरू बनाउँछन् उता होइन, त्यो देखेर आउनुभएको छ।
हो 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 हो।
अनि त्यही भएर उहाँले अब कुनै पनि चोक, कुनै पनि एरिया छोड्नुहुन्न, अब सबै बनाउने।
त्यही भएर हो छोड्नुहुन्न अब सबै बनाउने।
अब हामी साथ दिने छँदैछौँ, उहाँले डेमोमा उहाँले बाटो देखाउनु पऱ्यो, हामी फलो गर्छौँ।
हजुर फलो गर्छौँ।
हजुर
र यहाँनिर पनि अब जति पनि हाम्रो वृद्ध आमाहरू बुवाहरू आउनुहुन्छ नि त, उहाँहरूलाई पनि राम्रो ठाउँ देख्यो भने त ओहो फोहोर गर्नु हुँदैन रहेछ भन्ने एउटा चेतना हुन्छ होइन?
हजुर, चेतना हुन्छ,
उहाँहरूले पनि यसो गोडमेल गर्ने कामहरू पनि गर्नुहुन्छ, उहाँहरूलाई पानी लगाइदिनुहुन्छ, एक्सर्साइज हुन्छ नि त नि,
पानी लगाइदिनुहुन्छ उहाँलाई, एउटा एक किसिमले एउटा फ्रेस दिमागमा उहाँको नयाँ चिज नयाँ काम जस्तो, अनि एकछिन थाक्यो भने त बस्नुहुन्छ होइन, राम्रो नि।
फ्रेस दिमाग हुन्छ होइन? हो हो बस्नुहुन्छ होइन, आनन्द लिनुहुन्छ होइन?
उहाँले यो कुराहरू पछि मात्रै बुझ्नुहुन्छ।
प्राकृतिक हजुर प्रकृतिसँग रमाउनुहुन्छ भनेपछि तपाईँहरूलाई पनि फाइदा, यहाँको टोल गाउँ के अरे उसलाई पनि फाइदा, हाम्रो बाबा आमालाई पनि फाइदा, बस्नु पनि स्वास्थ्यको पनि होइन?
हजुर, हामी त हजुर, हामी त आमा बुवाहरूलाई राम्रोसँगले राख्नु पाए होइन, राम्रो एकदमै अलिक स्वच्छ हावामा बस्नु पाउनु भएको भए झन् राम्रो जस्तो लाग्छ नि त।
हजुर हो
अब उहाँहरूले अब यो कुरा अलिक पछि थाहा पाउनुहुन्छ।
हो। त्यही त अब यहाँ यसो बस्दाखेरि दिमाग पनि अर्कै हुन्छ नि त। अब यो तपाईँले ग्रिन मैलै मैलो हो हो दिमागमा पनि के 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 हुन्छ होइन?
मैलै चुरोट पनि त्यहीँ, चक्लेटको खोल पनि त्यहीँ, चाउचाउ पनि त्यहीँ होइन। अनि उनीहरूले बुबा आमाले सक्नुहुन्न, नसकेपछि हेर्नु भएको अरू केही भएन होइन।
हजुर हो हो के भएन होइन?
त्यसले गर्दाखेरि यहाँ चिटिक्कै अब बनाइदिन्छौँ हामीले।
बनाइदिनुहुन्छ।
हजुर,
अनि यहाँ ग्रिन भएपछि आँखामा पनि होइन चिटिक्क हुन्छ, त्यसरी दिमाग मस्तिष्कमा पनि त्यही अनुसार दिन्छ होइन, सजाइदिनुहुन्छ होइन?
हजुर, ए दुईवटा गमलामा पनि सजाइदिन्छौँ हामीले। अब हामी सल्लाह गर्दै गर्दै जाने हो। अब सरको चाहिँ अब छोटो मिठो सलक सुलुक राम्रो पनि देखिने बनाइहाल्ने भन्नु खोज्नु भएको हो।
ए हो र तपाईँहरूले जिम्मेवारी दिनुभएको छ, तपाईँले जिम्मेवारी पुरा गर्नुहुन्छ हामी पूर्ण आशा गर्छौँ।
हजुर, हुन्छ। अब कोसिस गर्छौँ, सबै दिदीबहिनीहरूले साथ दिनुहुन्छ होइन, त्यसले गर्दाखेरि यो कुनै ठुलो कुरा पनि होइन।
हजुर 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 हो नि, हो हो हुन्छ, हस्, thank you.
हुन्छ।
उहाँ हुनुहुन्छ दिदीबहिनीको अध्यक्षज्यू हुनुहुन्छ र एसटिभी ग्रुपको। र यसै गरेर यहाँ चाहिँ मौदा क्षेत्रको नै टिमले गर्ने हो कि भनेर पनि गर्नुभएको छ। र हाम्रो दाजु पनि आइपुग्नु भएछ। नमस्कार दाजु, भनेपछि अबदेखि त बिहान पनि आउनु थाल्नुभयो?
नमस्कार। होइन, आज यहाँ रहेछ भनेर हिजो फेसबुकमा देखेँ कि, अनि एकछिन सघाउन आएको।
ए हजुर हजुर, ए हजुर हजुर, म ऊ गाडीमा।
तपाईँ बस्नुहुन्छ आज दिउँसो? केमा आउनुभयो तपाईँ? ए
हजुर, भनेपछि सफा राखौँ एउटा सोच छ नि, त्यो सोचलाई चाहिँ होइन तपाईँहरूले फलो गर्दै हुनुहुन्छ।
सोच चाहिँ यो हामीमा मात्रै भएर सीमित भयो क्या, यो सबैमा हुनुपर्छ यो चाहिँ।
हजुर, सबैमा हुनुपर्छ।
त्यो भने हामी यसरी कुदिराख्नै पर्दैन क्या, आफ्नो ठाउँमा सबै ठाउँमा अब घुम्दाखेरि यसो हेर्दाखेरि सफा देखियो भने त्यहाँ त सफा गर्ने कुरा आइहाल्यो नि।
हजुर,
सफामा के सफा गर्नु होइन, जहाँ फोहोर मैला छ त्यहाँ पो सफा त होइन।
हो,
अनि फेरि अब सबैजना यसरी निस्किदियो भने छिटो हुने। अब यो यत्रो धरानमा मान्छेको सङ्ख्या यति थोरै देख्दाखेरि चाहिँ होइन, अरूलाई चाहिँ अब फोहोरै मनपर्छ कि क्या हो जस्तो क्या।
ओहो, के हो होइन, बजार साइड हो, मेन साइड हो होइन, यो चाहिँ मेन चोक हो।
चाहे जुनसुकै होस् न, धरान एरिया होइन, सबै ठाउँ सफा हुन्छ।
हजुर, हो हो, धरान एरिया हो हो,
धरान मात्रै होइन, नेपालै सफा हुनुपर्छ हाम्रो सोच नि। तर हामीले एक्लैले सबै ठाउँमा पुग्नु सकिँदैन।
त्यही त, पुग्न सकिँदैन। त्यो पनि आज निकै कम छ हाम्रो यो जनसहभागिता होइन, किन यस्तो भयो होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
त्यो त आज एकदमै थोरै देख। त्यो मान्छेमा के भन्ने, एउटा तिनीहरूले गरिहाल्छ नि, मैले किन गर्नु होइन भन्ने खालको एउटा सोच पनि हुनसक्छ क्या।
हजुर,
गरिराखेको छ, भइराखेको छ, उनीहरूले गरिराखेको छ, म किन गइराख्नु त्यहाँनिर भन्ने होइन। अब मलाई पनि, मैले पनि त्यस्तै सोच राखेको भए म पनि आउने थिइनँ होला होइन, किन मेरो घर अगाडि त सफा छ नि त, तर धरान त सफा छैन, कति ठाउँमा धेरै ठाउँमा मैला छ।
हो नि, तपाईँको धरान सफा छैन होइन? हो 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 हो,
अनि त्यो मैला चाहिँ कसले गरेर सफा गरिदिने भन्दाखेरि त बाहिरको मान्छे आएर त गर्दैन, हाम्रो धरानेले नै गर्नुपर्छ।
गर्दैन, गर्नुपर्छ, हामीले नै गर्नुपर्छ।
अनि राम्रो सोच, यो राम्रो कुराको विकास भएको छ क्या अहिले धरानमा चाहिँ। हाम्रो मेयर साहबले राम्रो खालको एउटा योजना ल्याउनु भएको छ। यसमा चाहिँ अब पार्टी सार्टी भन्दाखेरि पनि हामी धराने भन्ने चाहिँ एउटा सोच राख्नुपर्ने क्या जस्तो होइन।
हो हजुर,
त्यो भयो भने चाहिँ मेरो धरान हो होइन, हामीले सफा गर्नुपर्छ भन्ने सोच राखेर आयो भने, नत्र भने बिहानै 7 बजी उठेर हामीलाई आउनु निकै जरुरी थियो र निन्द्रामा होइन।
हाम्रो धरान हो। हो हो, के जरुर छ त्यो पनि तपाईँ तलको यहाँ आउनु जरुरी पनि थिएन होइन?
त्यो थिएन, हो नि हो नि हो नि हो नि।
हो, धरान आठको मान्छे होइन? हो हजुर हजुर, दुई चारजना बस्ने होइन, हो नि।
अब धेरै बसिने पनि होइन, 2-4 महिना बस्नुलाई या अरूले गरेको ठाउँमा हिँड्ने त हो नि, 2-4 दिन बसिन्छ हिँडिहालिन्छ भन्ने, सफा ठाउँमा पुगिहालिन्छ भन्ने हुन्छ नि त होइन।
हो हो, त्यो त तपाईँ हो हो सफा ठाउँ पुगिहालिन्छ होइन तपाईँ त।
तर पनि हामी त्यस्तो स्वार्थी पनि हुनु हुँदैन होइन, अरूको लागि पनि हामीले गर्नु नसक्नेहरू पनि हुन्छन्, कतिजना आउनु नसक्नेहरू हुन्छन् कामले गर्दाखेरि होइन।
हजुर,
तर हामीले गर्दा चाहिँ सफा, त्यही त यो सफा गर्नु नै अब स्वस्थ रहनु हो नि त, स्वस्थ रहनु हो, निरोगी रहनु हो होइन।
तर भ्याउने जति सक्ने जति चाहिँ आउनु पर्यो होइन?
भर्सक भन्छ नि एउटा prevention is better than cure भन्छ नि। बिमारी भएर ट्रिटमेन्ट गरेर जाति हुनुभन्दा बिरामी नै नहुनु राम्रो भन्छ नि होइन।
बिरामी नहुनु नै राम्रो नि त होइन? ओहो हो,
यो कुरा चाहिँ सबैको दिमागमा मन मस्तिष्कमा बस्यो भने चाहिँ धेरै राम्रो हुन्छ धरानलाई।
ओहो, त्यही त, हाम्रो दाजु बिहान पनि आउनुहुन्छ, बेलुका पनि आउनुहुन्छ, भान्जोकमा पनि आउनुहुन्छ होइन?
हजुर। भरे बेलुका फेरि तल आज मेरो अलिकति कार्यक्रम छ, त्यो मैले 50वटा भेस्ट सहयोग गर्ने गरेको छु।
हजुर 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 हजुर
अनि म बसुन्जेलसम्म चाहिँ पानी र ग्लोभ्स, मास्क दिने मैले निर्णय गरेको छु।
हजुर हजुर, निर्णय गर्नुभएको छ।
अनि त्यो पनि आज बेलुका म त्यहाँ ह्यान्डओभर गर्ने कुरा।
ए ह्यान्डओभर गर्दै हुनुहुन्छ, ओहो खुसीको कुरा। हजुर हुन्छ र हुन्छ दाजु, हस्, thank you हजुरलाई दाजु, धन्यवाद।
पनि आउनुहोस्। हुन्छ, हवस्, thank you बहिनी। हवस्।
र उहाँ दाजु हुनुहुन्छ, उहाँ दाजु चाहिँ बाहिर हङकङतिर बस्नुहुन्छ, तर पनि यहाँ नेपाल आएको गरी चाहिँ बसेको गरी चाहिँ यहाँनिर सरसफाइमा हरेक कामहरूमा सहभागी हुनुहुन्छ। पक्कै पनि हामीले नगरी कसले गर्ने ए भनेर भन्नुभएको छ। हाम्रो धरान मेरो धरान होइन, मेरो ठाउँ भनेर चाहिँ सबैजनाले माया गर्नुपर्छ भन्ने कुराहरू उहाँबाट जानकारी लिइसकेका छौँ। र यसै गरेर यहाँ चाहिँ यसरी मेर्सा पनि हुन्छ। आज चाहिँ लगभग यहीँ मात्रै सरसफाइ भइरहेछ। यहाँ चाहिँ निकै फोहोर देखिएको कारणले गर्दाखेरि यहाँ सरसफाइ हुँदैछ यसरी।
पल्टाइदिउँ।
दाइ
पठाउनु पर्छ।
यी माथि राख्नु लु पल्टाइदिउँ,
पल्टाउनु अलिकति
अब एकपल्ट ल दाजु हात
झम्पले उताबाट, यताबाट झम्पले यता
हुन्छ, यतिकै राख्नु।
होइन, अलिक फेराउनु यता, अलिक
यसलाई उल्टा चाहिँ पार्नु, सुल्टो चाहिँ पार्नु।
सुल्टो चाहिँ पार्नु,
सुल्टो पार्नु।
म रोक्नै सकिनँ, त्यही भएर चाहिँ नि भाइलाई जाउँ भनेर चाहिँ नि दुईजना गुडुङ गुडुङ लगाएर आएको। हजुर
ए हजुर हजुर, भाइहरू साथी साथी पनि हुनुहुन्छ?
हजुर, साथी साथी।
हजुर हजुर, एकदमै खुसी लाग्यो। अब कुन कुन अभियानमा सरिक हुनुभयो यहाँ मेरो साहबको अभियान अन्तर्गत चाहिँ हजुरहरू?
यहाँनिर जस्तो कि हप्ता दिनभित्रमा जुन जुन अभियानहरू हुन्छ त्यो सबै, जस्तो कि हामीले हिजो त अभियान थिएन र पनि चाहिँ नि उहाँले अभियान मार्फत चाहिँ नि जाँदा चाहिँ नि माथि welcome ट्रस्टमा, त्यो त अभियान होइन नि त, जस्तो मतलब श्रमदातालाई चाहिँ नि डाइरेक्ट पोस्टमा आह्वान गरेर गर्ने त होइन, तर पनि हामी त्यहाँ पनि जान्छौँ हेर्नुहोस् होइन।
हजुर।
अब यो श्रमबार, अब मङ्गलबार त्यो त भयो भयो, सफाबार पनि, अथवा सफाबारलाई म अर्को चिटिके बार पनि भन्न चाहन्छु होइन, यो भयो।
ए हजुर।
र अर्को चाहिँ शुक्रबार सुधारबार, यसमा गरेर लगायत हामी लगभग लगभग सबै अभियानमा हामी सामेल हुँदै आएका छौँ। हाम्रो सुरुवात चाहिँ यो पारहाङ सुम्नीमा साँझमा ठ्याक्कै त्यहाँनिर बेलुका त्यहाँनिर कन्सर्टमा रमाइयो उफ्रियो, अनि भोलिपल्ट त्यहाँ भएको फोहोरहरू टिप्दै त्यसपछि सुरु भएको हाम्रो श्रमदान अभियान यहाँसम्म, श्रमदान हाम्रो अभियान नभनौँ, त्यसमा जोडिँदै आएको अभियानमा आजसम्म हामी यहाँ छौँ र अब हामी केही समय अझै रहन्छौँ।
हजुरहरू चाहिँ अहिले होटलमै बसिराख्नु भएको छ?
हजुर, हामी होटलमै बसिरहेको छौँ। हाम्रो अब धरानमा घर छैन होइन, घर भएकोमा कति आनन्द हुन्थ्यो होइन।
हजुर, सबै घरै घर हो नि।
हजुर हजुर,
अनि अर्को कुरा होइन, यहाँ धरानबाट फर्केर जानु भइसकेपछि के सन्देश लगेर जानुहुन्छ आफ्नो ठाउँमा, त्यो पनि बताइदिनु होला।
एकदम यो खुसीको कुरा पनि र दुःखको कुरा पनि म यसलाई यो क्वेसनलाई दुई तरिकाले रूपले लिन्छु। अब यहाँबाट गएपछि म के गर्छु भनेर भन्दाखेरि यहाँ मैले धेरै कुरा सिकेँ। म उताबाट आउँदाखेरि है म त चाहिँ दिमाग भएको मान्छे, बाठो मान्छे भनेर भनेको थिएँ, तर यहाँ आएर यसो धेरै कुराहरू सिकेँ, पुरा मात्रामा जाने, अवलोकन गरेँ, थुक्क साला मा गोक त्यो लाटा पो रहेछु त म त, कम्ता बुद्धि आयो मेरो धरान आएर, आमामामा खुसी लाग्छ। अब म अलिकति बाठो भएको छु भन्ने महसुस भइरहेछ। यहाँबाट गएर पनि मेरो चाहिँ नि इलाम जिल्लामा अथवा इलाम जिल्लाको चुलाचुली गाउँपालिकामा केही अभियान गर्छु भनेर चाहिँ नि जोस जाँगर छ नि ममा, अभियान चलाउँछु भनेर छ नि, तर म भनेको एउटा चल्ला हो, मेरो माउ छैन नि त। मेरो गाउँठाउँमा चाहिँ नि माउहरू चाहिँ नि जति चाहिँ नि बुद्धिजीवी ठुला भनाउँदाहरू खोइ हामीलाई चाहिँ नि युवा परिचालित गर्नै जान्दैन कि फस्दै गर्दैन, श्रमको सम्मानै गर्दैन, युवाको सम्मानै गर्दैन, इमान्दारिताको सम्मानै गर्दैन होइन भने त्यहाँ पनि म अभियानकोमा थियो होला नि त हाम्रो पनि परिश्रम। यहाँ धरान आइराख्नु पर्ने त हामीलाई जरुरत त थिएन, त्यहाँ पनि त मेयर त थियो नि होइन, र अध्यक्ष त थियो नि, तर हामीलाई किन चाहिँ नि त्यो विकास र चाहिँ नि अभियानमा चाहिँ जोडेन, किन उहाँहरूले चाहिँ अभियान चलाउनु भएन, विकासको अभियान श्रमदानको अभियान उहाँहरूले किन चलाउनु भएन? खालि बजेटको पैसाले मात्रै विकास गर्ने। त्यसो गर्दाखेरि हाम्रो पौरुखीहरू त खेर गयो नि त। हामी त सुतेर बस्छौँ, खाएर होइन, क्यारम बोर्ड खेलेर के गर्ने भन्ने कुरा जबसम्म हाम्रो दिमागमा यहाँनिर हुँदैन नि तबसम्म नराम्रो कुराहरू मात्रै आउँछ क्या। तर मैले चाहिँ नराम्रो कुरा आउन दिइनँ र उहाँलाई मैले आदरणीय मेयर, सम्माननीय मेयर हर्क साम्पाङज्यूलाई पहिलेदेखि नै मैले चाहिँ लगभग वर्षौँदेखि उहाँलाई मैले निहाल्दै आएको, यहाँ आउँछु भनेर आएको थिएँ र आएँ पनि, खुसी लागेको छ। र अभियान दुईवटा त्यो प्रश्नलाई अब जाँदाखेरि मैले कसरी गर्ने त, म चल्ला हो, मावै छैन, लिड गर्ने नेतृत्वकर्ता त हुनु पऱ्यो नि त। त्यो नभइसकेपछि मैले एक्लै गर्दाखेरि एक थुकी सुकी जस्तै हुन्छ क्या, दुःख लाग्छ। त्यही भएर छ ममा त्यसो त जोस जागर अभियानहरू भिजनहरू पनि सानोतिनो छ होइन, सानो फुच्चे मान्छेको फुच्चे भिजनहरू त छ भन्न चाहन्छु।
भनेपछि हजुर आफ्नो एरियामा फर्किनु भएपछि त्यहाँ पनि श्रमदान अभियान पनि हजुरले सञ्चालन गर्नुहुने रहेछ।
हेर्दा हेर्दा हेर्नु त।
यो त कति राम्रो हो नि त, रियल चाहिँ हो क्या यो मान्छे। अहिले हामी जस्तो साधारण मान्छे, सर्वसाधारण मान्छे, देख्ने मान्छे भोग्ने ठाउँ हो नि त यो।
हजुर।
ठुल्ठुलो चिज बनाएर के गर्नु? अहिले पुल बनाउँछु, कहाँ बनाउँछु, पिच गर्छु भनेर के गर्नु? पिच कहिले बन्छ, हामी कहिले हिँड्नु? अहिले त हामीले भेटायौँ नि त। हाम्रो समाज चाहिँ के भयो, हाम्रो उसले भेटायो,
प्रत्यक्ष देखियो पनि यो त के भयो भनेर होइन, एकैछिन अगाडि कस्तो थियो यो ठाउँ, अहिले कस्तो भयो।
प्रत्यक्ष देख्यो। कस्तो थियो होइन त, कस्तो मैला कचडा थियो होइन, अहिले झिलिक्क भयो। आँखामै पर्दैन क्या अरूको चाहिँ, उहाँको चाहिँ फेरि आँखामा पर्छ क्या, के भन्छ म। त्यो चाहिँ मलाई पनि ऊ लाग्छ, फिल हुन्छ, तर फिल गरेर मात्रै फिल गर्ने हो क्या, त्यस्तो कुरो चाहिँ।
हस्, धन्यवाद हजुर।
धन्यवाद है नानीलाई पनि।